टी गार्डनमा जन्मेको एउटा केटा हो। मेरो परिवार एकदमै मिडल क्लास परिवार हो, जसको घरमा धेरैचोटि हामीलाई पढाउने पैसा थिएन, खाना पनि हमियामै पर्थ्यो जस्तो मलाई लाग्छ। अनि तरै पनि मैले मेरो आमा बाबाको थ्रुबाट म कालिम्पोङ उहाँहरूले पढाउनु भयो एउटा हस्टेलमा राखेर। अनि त्यो समयदेखि चाहिँ मलाई फुटबलमा धेरै रुचि भयो। अन्तमा गएर म बेङ्गलोरतिर पढ्नको लागि गएँ। अनि बेङ्गलोरमा पनि मैले युनिभर्सिटी लेभलमा खेल्न सकेँ। सानैदेखि मेरो परिवार प्रभुमा आउनु भएको हो, तर पनि मैले प्रभुलाई स्वीकारेको जब म कलेज डेजमा थिएँ बेङ्गलोरमा, अनि त्यति बेला मैले प्रभुको वचन बुझ्दै गएँ। प्रभु चाहिँ मेरो लागि मर्नुभएको, अनि मैले भने त्यति बेला मैले ग्रहण गरेँ। जुन दिन मैले ग्रहण गरेँ त्यो चाहिँ मेरो लागि सबैभन्दा बेस्ट मोमेन्ट भएको थियो। अनि हुन्छ नि, मैले ग्रहण गर्ने साथ मैले भित्रबाट त्यो शान्तिलाई महसुस गरेँ क्या। त्यो दिनदेखि चाहिँ मैले प्रभुलाई भनेको छु, प्रभु म तपाईँको रहेछु, त्यो दिनसम्म थिइनँ, अब उसो चाहिँ सबैकै मलाई बनाउनु हुँदो रहेछ भन्ने कुरामा म विश्वास गर्छु। अनि मेरो ड्याड बिमार भएको मैले खबर सुनेँ, अनि म बेङ्गलोरबाट फर्किएँ। मेरो ड्याड मम बित्नुभयो, ती सबै कुरादेखि मैले एक्लो भेट्थेँ। त्यसको बादमा मैले निर्णय गरेँ, प्रभु म कहीँ पनि जाँदिनँ, यदि तपाईँले मलाई मिनिस्ट्री कलिङ बोलाउनु भएको हो भने म निक्लिन तयार छु। तर मैले प्रभुलाई भने, प्रभु जब तपाईँले मलाई मिनिस्ट्री कलिङमा बोलाउनुहुन्छ, मानिसलाई चाहिँ तपाईँको सत्यता बाँड्न सकौँ, वचनको सत्य कुरालाई मैले मानिसको जीवनमा पस्काउन सकौँ भने मैले निर्णय गरेँ। अनि त्यो दिनदेखि चाहिँ मेरो ठुलो हुन्छ नि एउटा यो टर्निङ पोइन्ट हो। अनि अहिलेसम्म म सेवाकाई गरिराखेको छु। अनि म प्रभुलाई मेरो एउटै रिक्वेस्ट प्रभुसँग गर्छु, प्रभु मलाई वचनको राइट इन्टरप्रिटेसन दिनुहोस्, ताकि मानिसहरूलाई तपाईँको वचनले त्यो सत्यतालाई बुझ्दै जाओस् भन्ने मेरो ठुलो इच्छा स्टिल रहिराखेको छ अनि गरिरहनेछु। जस्तो प्रभुलाई भने त्यसको बादमा म आफूलाई यसो हेरेँ, मसँग केही पनि थिएन गर्ने उपायहरू, कुनै बाटै थिएन हुन्छ नि। अब म एक्लो रित्तो थिएँ, तर मैले डिसिसन त गरेँ। तर मैले भने एउटा कुरा, प्रभु तपाईँ हुनुहुन्छ भने म सबै कुरा गर्न तयार छु भनेर जब मेरो पाइला चाल्दै हेरेँ, अनि प्रभुले हर कुरोमा मलाई अनुग्रह गर्दै आउनुभयो। आउनेवाला जेनेरेसनको लागि, यङ हाम्रो भाइ बहिनीको लागि म कुछ गर्छु भन्ने मैले मेरो लाइफमा डिसिसन लिएको थिएँ। 2018देखि सिलगढीमा एकाडेमी सेटअप गरेको छु। अनि त्यो एकाडेमीको नाम पनि मेरै नाममा छ, सुबोध फुटबल एकाडेमी। मेरो एकाडेमीमा जब तपाईँ हेर्नुहुन्छ भने यस पे एन्ड प्ले पनि छ, जसले मलाई मन्थली पनि फिस पे गर्छ। तर तपाईँ आउनुभयो भने अलमोस्ट 60% चाहिँ सबै स्कलरसिपमा। अनि मेरो प्लानको जो राम्रो खेल्छ, जो सिक्न चाहन्छ, उनीहरूको लागि त्यो प्लेटफर्म पनि राखिदिएको छु, ताकि उनीहरू नबिग्रोस्, उनीहरूको करियरमा धक्का नपरोस्, उनीहरू नराम्रो कुलतमा नपरोस् भनेर चाहिँ मैले यो एकाडेमी रन गरिराखेको छु। त्यो प्रो ब्याकग्राउन्डको नानीहरू जोडिराखेको छ, जो मसँग आएर खेल्दैछ, सिक्दैछ है। अनि उनीहरूले त्यति मात्र होइन, मेरो एकाडेमीबाट धेरै नानीहरू ठुल्ठुलो क्लबमा पनि सेलेक्ट भएर खेलिराखेको छ। मेरो हुन्छ नि गोल र डेस्टिनेसन चाहिँ एकाडेमी किन खोलेको भन्दा चाहिँ सम्पूर्ण नानीहरूले, सम्पूर्ण मानिसले अनन्तको जीवन पाओस् भन्ने मेरो ठुलो उद्देश्य हो। मैले मेरो आफ्नो एउटा पेसा, जुन प्रभुले दिनुभएको गिफ्ट भन्छु म यसलाई, एउटा ट्यालेन्ट हो, त्यो फुटबल हो। अनि त्यसलाई मैले छोड्न चाहिनँ, किनकि आज त्यही स्पोर्ट्सको कारणले गर्दा आज धेरै मानिस प्रभुमा आइराखेको छ। त्यति मात्र होइन, तपाईँहरू हेर्नुहुन्छ भने धेरै पास्टर्स, हामी एल्डर्स, लिडर्सहरू पनि हामी एक मुष्टमा आइराखेका छौँ। त्यही कारणले गर्दा मेरो जीवनमा सबैभन्दा ठुलो ब्रेक थ्रु नै मैले प्रभुलाई पाउनु हो। सो म यसरी हिँड्छु कि मेरो बुद्धि चाहिँ येशू हुनुहुन्छ, अनि येशूले मेरो बुद्धि छ भने म ठिक ठिक जग्गामा त्यो कुराहरू प्रयोग गर्न सकिरहेको छु। म यसलाई विश्वास गर्छु। अनि प्रभुलाई यसरी म धन्यवाद दिन्छु, प्रभु म जे छु त्यसमा म सन्तुष्ट छु, धन्यवाद यो दिनुभएको लागि। आज किन भन्दाखेरि बाइबलले चाहिँ यसरी भनेको कुरा साह्रै मनपर्छ नि, तिमीहरू यो संसारको होइनौ, तिमीहरू चाहिँ स्वर्गीयको हो। म यसरी प्रभुलाई धन्यवाद दिन्छु कि प्रभु म जे छु तपाईँको कारणले छु। यदि आजको समयमा यो कुरा गर्दै गर्दा म रित्तिएर भात खानु नपाउनु बेलुका, तर पनि प्रभु मलाई अनुग्रह गर्नुहोस्, धन्यवाद दिने भनेर चाहिँ म यसरी जिराखेको छु। अनि प्रभुसँग म रमाउँछु पनि यो दिनहरूमा। प्रभुले हर कुरोमा मलाई अनुग्रह गर्दै आउनुभयो। अनि यो समयमा स्टिल म अहिले कर्नरस्टोन चर्चमा एज अ पास्टरिङ काम गरिराखेको छु।